सपनाहरूले उडान लिनेछन्, आवाजहरूले प्रभाव छाड्नेछन् र यो स्टेजले फेरि एउटा इतिहास रच्नेछ।
सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को भिडियो लिएर। हो, आजको भिडियो के को बारेमा हो भनेर त भिडियोको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। हो, आजको भिडियो पनि सधैँ जसै नेपालको नम्बर 1 गायन reality show The Voice of Kids season 4 को हुन गइरहेको छ। आजको भिडियोमा हामी के कुरा गर्नेछौँ भन्दाखेरि आजको भिडियोमा हामी यसपालिको सिजनमा सबैभन्दा गतिलो र बलियो टिम चाहिँ कसको बनिरहेको छ र यसपालिको सिजनमा कसको टिम विजेता बन्न लागिरहेको छ र ब्लाइन्ड अडिसन सकिन कतिवटा एपिसोड बाँकी रहेको छ भन्ने विषयवस्तुहरूबारे आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनुहोला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। ल अब चाहिँ भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। नेपालको नम्बर 1 गायन reality show The Voice of Kids चौथो सिजनमा सबैभन्दा राम्रो टिम कसको बनिरहेको छ? चारजना कोचहरूमध्ये खेम सेन्चुरी, सत्यराज आचार्य, मिलन नेवार, मेलिना राई मध्ये चारजनामा कसको टिम चाहिँ राम्रो बनिरहेको छ जहाँसम्म तपाईहरुलाई पनि लाग्न सक्ला। र मेरो विषयवस्तु र मलाई लागेको अनुसार चाहिँ यसपालिको सिजनमा सबैभन्दा राम्रा राम्रा प्रतिभाहरू र सबैभन्दा राम्रा राम्रा ट्यालेन्टहरू चाहिँ अहिले सत्यराज आचार्यको टिममा गइरहेको छ र तपाईहरुलाई कसको टिममा गइरहेको छ जस्तो लाग्दैछ त? र यसपालिको The Voice of Kids season 4 मा भने निकै नै उत्कृष्ट उत्कृष्ट गीत गाउन सक्ने र निकै नै उत्कृष्ट उत्कृष्ट प्रतिभाहरू आइरहेका छन्। र यसपालिको The Voice of Kids season 4 को ब्लाइन्ड अडिसनको अब दुईवटा एपिसोड मात्र प्रसारणमा आउन बाँकी छ। त्यो दुईवटा एपिसोड पनि आज र भोलि शुक्रबार र शनिबार गरी the voice of किड्सको ब्लाइन्ड अडिसन भने सकिनेछ। त्यसपछि हामीले The Voice of Kids season 4 को भने ब्याटल राउन्ड हेर्नुपर्ने हुनेछ भने ब्याटल राउन्डमा एकजना कोचहरूको दुईवटा प्रतिभाहरूले चाहिँ ब्याटल गर्नेछन् र एकजना आउट हुनेछन् भने एकजना लाइभ सोको लागि सिलेक्ट हुनेछन्। र यसपालिको season The Voice of Kids season 4 मा चाहिँ तपाईहरुलाई चाहिँ सबैभन्दा राम्रो ट्यालेन्ट को लागेको छ र तपाईहरुको फेभरेट कोच को हो, कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र the voice of किड्सको यसपालिको विजेता को बन्छ जस्तो लागेको छ त्यो पनि कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।